अहिले चाहिँ 10 बजेको छ अनि हामी चाहिँ आलु निम्की खाँदैछौँ। मेरो फेभरेट इस्कुसको मुन्टा। हेर्दा चाहिँ सेम बयार है।
Oh, set. Too much problem.
यो बाटो हुँदै कतिजना हिँड्नु भएको छ होला, घरबाट टाढा जाँदा पनि घर जाँदा पनि। रुममा आइसकेमा चाहिँ चेक इन गरेर सामानहरू पनि आइपुग्यो। गुड मर्निङ, सेवारो अनि नमस्कार। आज पनि अहिले म ससुरालीमै छु। के छ हिरोहरूको खबर? ठिक छ? अहिले एकछिनमा जानुपर्छ ल, आरामले आरामले जानुपर्छ ल, हतार छैन नि। अब आज स्कुल गइहाल्यो होइन। अनि आज चाहिँ एकछिनमा अब रेडी भएर खानासाना खाएर चाहिँ अनि हामी दमक निस्किन्छौँ होला। दमक चाहिँ सायद म एक्लै जान्छु आज। यहाँ फोहोर डढाएर पुरै धुवाँ धुवाँ भएको अवस्था। अब यति नगरे कसैले लाने होइन फोहोर यहाँनिर। अनि जताततै फाल्नुभन्दा भेला पारेर यसरी डढाउने गरिँदो रहेछ। यता चाहिँ पोकै डढाइदिएछन्। अहिले चाहिँ 10 बजेको छ अनि हामी चाहिँ आलु निम्की खाँदैछौँ। खाँदै मेरो फेभरेट इस्कुसको मुन्टा केलाइसकेर अब आलु अनि खाना खाएर म चाहिँ निस्किनु पऱ्यो दमकतिर आज। बिहे घर अझै छ रमझम तामझाम। मिक्स पकाउने कि फाल्टु फाल्टु?
फाल्नु फाल्नु ड्याडीले खानुहुन्न भने
ए
उयो पकाउ यो।
तान्दो
गर्ने अब त केही गर्नु छोडो, म त डर लाग्छ।
खाना खाइसक्यौँ। अब हल्का फ्रेस भएर हामी दमकतिर प्रस्थान गर्नेछौँ। हाम्रो बिहेको बोर्ड एक दुई दिनमा आउँछु फेरि।
एकछिन होल्ड गरौँ न हामी। ऊ आउँछ नि।
को आउँछ? हाँगो?
सुब्बु।
ए सुबु फेरि कहाँ हिँड्यो अनि?
तल तल उकालोमा खाँदै आउनु पर्यो।
गाडी चाहिँ अघि आइसक्यो अरे, ढिलो भइसक्यो, पर्खिरहनु भएको छ। अनि हिलेमा हाम्रो रेगुलर दाई आउनु भएको छ लिनलाई, अघि आइसक्नु भयो अरे उहाँ पनि। Look at this view. खै हेर्दा चाहिँ सेम बयार है।
तर भोलि पाकेपछि रातो हुन्छ।
पाकेको चाहिँ अलिक मिठो लाग्यो कि, यो चाहिँ अर्कै फिल भयो।
हाम्रो लागि चाहिँ यो डेलिकेसी हो।
हो होइन, यो मिठो छ तर पनि अर्कै खालको, तर पाकेको झन् मिठो लाग्यो। पाकेको नि खाएँ नि त हिजो मैले। ला नि साङ्गेन अनुरागहरू
मैले भर्खर सम्झेको थिएँ मैले पनि।
चढ तिमीहरू
ए ल ल ल।
नरोइ बस्नु है। स्याम एक दुई दिनमा मात्र जाने रे, त्यही भएर। के छ पछाडिको खबर?
नमिठो लागिरहेको
हो कति दिन, निकै दिन बस्यौँ नि हामी, सँगै आएको
4 दिन जस्तो।
5 दिन भयो होला।
सँगै फर्क्यौँ।
5 दिन 4 रात।
5 दिन 4 रात घरै बसिएछ।
यहीँ बास बस्नुपर्छ।
यो भर्खर गीत हालेको रहेछ यहाँ बाटो बनाउनलाई।
Oh set. Too much problem.
ए
नै आज कसरी मेरो गाडी बोलाउनु भयो है?
हामी त खतरो के खेलाडीमा पुग्यौँ कि क्या हो?
अरू त के आउनु भए त नहुने रहेछ नि।
अरूमा आउनु भएको भए यति चाहिँ ठेल्नु पर्थ्यो, तल त्यो गिटी भएर।
हो।
बजार आइपुगेको छौँ हामी। यहाँ हाम्रो दाइ अलरेडी आइसक्नु भइसकेको छ। त्यो गाडीमा र यो गाडीमा जान लागेको हामी चाहिँ। अनि यहाँ तोङबाक चोकमा तोङबाकको क्विक भिडियो सिडियो लिएर यसो निहालेर हिँडौँ न भनेर केटाकेटीहरू रेस्टरुमतिर गएका छन्, सालीहरू मेरो अनि दुईजना सालो केटाहरू। मैले अस्ति केटाकेटीहरूलाई जिस्काइदिँदै थिएँ, यहाँबाट खान मिल्छ त भनेर पत्याउँदै थिएँ। Let's go.
आज त 8 दिन छ हौ।
ठुलो कलेज पो छ।
पूर्वाञ्चलको पहिला यहाँ कलेज हो नि त।
हो, यहाँ दाहिनेतिर धनकुटा मल्टिपल क्याम्पस।
एक्जाम ऊ चल्दैछ क्या, त्यही भएर मान्छे रुँगेर बसेको यिनीहरू गाडीहरू एक्जाम चल्दैछ क्या यिनीहरू।
ए
लोकसेवा कुनै के।
धनकुटा आइपुग्यौँ।
खोइ किन लजाएको? लु यहाँ खोइ
दिदीको छोरा ऊ चाहिँ लाज किन सुबु?
सुबो छ्यामा पो त म तिम्रो।
बाई ल, राम्रोसँग जानु ल।
ल आम्मा हो, लजाएको। Bye bye.
जाऊँ ल। तमल ब्रिज। यो बाटो हुँदै कतिजना हिँड्नु भएको छ होला आफ्नो घरतिर, घरबाट टाढा जाँदा पनि, घर जाँदा पनि। A bridge of happiness and sadness अरे क्या। के को सिजन रहेछ दाजु अहिले? के बेच्दै थिएँ, के को सिजन छ अहिले?
सब्जीहरू
तर भेडेटार आइपुग्यौँ। यहाँदेखि बिस्कुट लानु पऱ्यो भनेर धनकुटे बिस्कुट। धेरै पछाडि बिस्कुट खानुपर्ने भयो। अब यो अस्ति हुँदी मैले त्यति खाएकै छैन, अनि त्यही भएर धनकुटे बिस्कुट लिएर हिँडेको। अहिले त मोहनै पो लिएको रहेछ, हुस्से लागेर चिसो छ यहाँ।
16 किलोमिटर धरान।
अब तल गएपछि गर्मीले मार्छ।
एक ठाउँ छैन, आधी ठाउँ छ हौ। एक ठाउँदेखि।
यहाँदेखि त धरान त्यहाँ देख्छ होइन, के देख्दैन नि तल्लोपट्टि।
पल्लोपट्टिबाट पनि देख्छ, यताबाट देख्दैन।
धरान आइपुग्यो अहिले 6 बजे चाहिँ ठ्याक्कै। यहाँनिर फेमस थुक्पा खाएर अनि घरतर्फ लाग्छौँ हामी। सवित्र पसल सकिएछ थुक्पा, अनि त्यही भएर अब तरारामा गएर मात्र खान्छौँ होला। तरारा आइपुग्न लाग्यौँ। अनि त्यहाँ रेगुलर हाम्रो हिँड्दाखेरि खाजा खाने ठाउँ छ, त्यहाँनिर खाजा अघि फोनमा भनिसकेको छ, थुक्पा र सेकुवा अघि भनिसकेको छ, थुक्पा र सेकुवा। अनि खाएर हिँड्छौँ हामी ननस्टप दमक। यो बाटो चाहिँ मलाई यस्तो राम्रो लाग्छ, पहिला पहिलाको ब्लगमा पनि भनेको छु होला। यहाँ चाहिँ त्यो हुन्छ नि पोखरादेखि बागलुङ जाने बाटो, त्यस्तै खालको छ क्या यो ठुलो। अनि यहाँनिर आएर अघि अर्डर गरिसकेको थियो, केटाकेटी सेकुवा र थुक्पा खाने अरे। यहाँनिर यहाँ अर्डर गरेर माथि बसेको छौँ, यहाँ बनिँदैछ थुक्पा खाएर अब चाहिँ निस्किन लागेको डाइरेक्ट दमक। दमकमा चाहिँ म आज भोलि एक दुई दिन चाहिँ नेपाली रिकामै बस्ने प्लान गर्दैछु। हाम्रो दमक राम्रो दमक आइपुगेको छौँ अहिले। पहिला सालीहरू अनि मिसोलाई ड्रप गरेर होटलतिर जान्छु म चाहिँ। रुममा आइसकेँ म चाहिँ, चेक इन गरेर सामानहरू पनि आइपुग्यो। अनि अब एक दुई दिन हुन्छ कि न आजको लागि मात्र हुन्छ। यस्तो छ रुम भनौँ न। टिभी भइहाल्यो, कहिले चलाउँदिनँ टिभी चाहिँ म। अनि एउटा ठुलो बेड, अनि यता रेस्टरुम। रेस्टरुम चाहिँ सानो सानो रहेछ। अनि यो भ्लग पनि अब इन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो। Thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe है त। Thank you अनि टेक केयर।